अनि के गर्दैछस् त त?
म नि यसै पढिरह हो, त चाहिँ के गरिरहेको छिस्?
म पनि पढ्दै थिएँ, अनि तँलाई फोन गरौँ भनेर गरेन।
अँ भन।
आज दिउँसो कलेजमा तेरो बुवा आउनु भएको थियो नि त। तँलाई कति माया गर्छ है।
गरिहाल्नुहुन्छ नि, बुवा आमाको मन त हो नि। अनि तिमीलाई चाहिँ गर्दैनन्?
मेरो त अब आफ्नै बुवा पनि कता हुनुहुन्छ थाहा छैन। झड्किलो बुवाले मलाई त कस्तो गलत गलत नजरले हेर्नुहुन्छ, मलाई त अर्कै अर्कै लाग्छ भने।
ला हो र, तिम्रो आफ्नो बुवा होइन र?
होइन नि।
कस्ता रहेछन् त पाएको ती बुढा, के भन्छन् है तिमीलाई?
खै अलि कस्तो उल्टो उल्टो कुरा गर्न खोज्छन्।
को नि है, के हो कसो हो, यसो राम्ररी बुझ है। धेरै गाह्रो अप्ठ्यारो पऱ्यो भने त बरु आऊ यता, म छु।
अब तिमीले पनि के नै गर्ने हो र भने।
र पनि त तिमी जे भए पनि सुरक्षित हुन्छौ नि त, साथी भए यहाँ भए तिमीलाई पनि बुवा मम्मीले सोधिरहनु भएको थियो।
ल ल, भोलि सरले सोध्छु भन्नुभएको छ, फेरि आएन भनेदेखि म पढ्न थालेँ है।
ल ल, राम्ररी पढ, टेन्सन नल्याऊ। के भयो भने मलाई कल गर न है, म बुवा र ममा आउँछु लिनलाई तिमीलाई।
ल ल ल।
ल ल।
ए छोरी, के छ, पढ्दैछस्?
पढिरहेको छु बुवा।
ए अनि कतिखेर आइस् त कलेजबाट?
एकछिन भयो।
ए अनि स्कुलतिर के कलेजतिर के छ तेरो पढाइसढाइ कस्तो छ, टिचरहरूले के भन्छन्?
पढाइ त राम्रै भइरह बुवा।
ए अनि साथीभाइहरू कस्ता छन्, सङ्गत कस्तो छ तेरो?
साथीहरू त सबै राम्रै छन्।
अनि के छ त अरू? तँलाई पढ्नलाई कुनै कमी कमजोरी केही छ कि मैले केही गर्नुपर्ने छ भने भन् छोरी।
खोइ के भन्नु र अब मैले।
भन्न भन्, निर्धक्क भन्, बाउलाई त के भन्न गाह्रो भयो र तँलाई? त अर्कोपट्टिबाट लिएर आएको छोरी भए पनि अब मेरो छोरी जस्तो गरेको छु, तेरो आमालाई माया गरे हो, तेरो आमाले पाएको छोरी हो त, तँलाई नराम्रो त मैले के गर्छु र भन्। तँलाई अब बाउले चाहिँ पढ्नलाई खर्च दिँदैनन् कि पढाउँदैनन् कि भन्ने कोही पिर चिन्ता मनमा छ भने भन्, म गरिदिन्छु तँलाई। खोइ त केही बोल्दिनस्, तँलाई पढ्ने मन छैन के हो?
होइन बुवा, मलाई त पढ्न मन छ, पढिरहेको छु, राम्रै भइरह।
अब के तेरो ध्यान यताउति केही छ भने भन्। बरु मसँग एउटा केटा छ युकेको लाहुरे, टन्न पैसा कमाएको छ, अब त्यसको बुढी मऱ्यो अरे, 40-45 वर्षको छ, त्यसमा बिहा गरेर पठाइदिन्छु, तँ पनि युके नै जा।
तपाईँले आफ्नै छोरी भएको भए पनि यस्तै गरी त्यत्रो ठुलो केटासँग बिहे गरिदिनुहुन्थ्यो त बुवा?
होइन, तँलाई यहाँ कुनै अप्ठ्यारो बाधा केही छ भने भनेर भने नि मैले त।
होइन, लाउरे भए पनि 40-45 वर्षको त्यत्रो जेठो मान्छेलाई आफ्नै छोरी भएको भए त तपाईँले धेरै पढाउनुहुन्थ्यो होला है, अनि उसको इच्छा भएपछि मात्रै बिहे गरिदिनुहुन्थ्यो होला।
तैँले मेरो कुरा बुझिनस्, तँलाई यहाँ बस्नलाई केही अप्ठ्यारो छ कि? अब तँ एउटा झड्केलो बाउ घरमा आएकी छेस् होइन,
तपाईँले म आफ्नै छोरी नभएको भएर यस्तो भन्नुभएको होला है। आज मेरो आफ्नै बुवा भएको भए मैले यस्तो सुन्न नि पर्थेन होला।
कति एउटै कुरा दोहोऱ्याउँछ कि यसले फेरि। पहिला मेरो कुरा बुझ्ने कोसिस गर्न, मेरो कुरा सुन्न।
खोइ तपाईँले
तँलाई झड्केलो बाउ घरमा बसेको छु भनेर अप्ठ्यारो लाग्यो भए, केही भए भए, कुनै मनमा सङ्कोच छ भने भन्, बिहा गरेर पठाइदिन्छु भन्ने नि मैले त। नभए पढ, कति बजी म पढाइदिन्छु। तँलाई कलेजमा भर्ना गर्न कति पैसा लाग्ने हो त्यो भन्, किताब कापी कलम किन्न कति चाहिने भयो, कपडा किन्न कति चाहिने भयो, नभए मलाई भन्न अप्ठ्यारो लाग्यो मम्मीलाई भन्, त्यो पो भने त मैले। कति कुरै बुझ्दिनँ यो।
मेरो आफ्नो बुवा नभएको भएर होला, नत्र त तपाईँले त्यत्रो ठुलो केटासँग बिहे गरिदिने कुरै गर्नुहुन्थेन नि मलाई।
ल भइगयो, त्यो कुरै छोडिदे, तैँले मलाई आफ्नै बुवा सोच। ल भन्, अरू के गर्नुपर्ने छ भने। यस्तो मनलाई यिनीहरूलाई न्याउरो मुख लाएर पढेर बस्नु नि हुँदैन हेर, न पढाए बुझिन्छ न तैँले पास गर्छस्। फेरि पढेर नि के हुन्छ र अहिले?
मैले अहिलेसम्म पासै त भइरहेको नि बुवा, राम्रैसँग त पढिरहेको छु, मन लाएरै पढिरहेको छु।
ए के तेरो मलाई यसो छाँटाकाँटा गर्दा म तैँले पढ्ने चाहिँ मलाई लागेन, बरु मैले भने मान। हेर त्यत्रो लाउरे छ, भोलि पेन्सन पनि अब डलरमा पेन्सन आउँछ, तैँले सुख पाउँछिस्, युके जान पाउँछिस्।
होइन, मलाई युके जानु नि छैन, बिहे गर्नु नि छैन, मलाई बिहे गर्न मनै लागेको छैन।
त त्यसो भए तेरो कोही बोयफ्रेन्ड छ त, त्यही भएर तैँले त्यसो भने हो क्या? छ भने भन्।
होइन, बोयफ्रेन्ड पनि छैन, मलाई पढ्न मन लागेको छ।
पढेर के हुनेवाला छैन,
तपाईँले आफ्नै छोरी भएको भए त यस्तो भन्नुहुन्थेन क्या बुवा।
तैँले पढेर केही प्रगति गरेको मलाई लाग्दैन। मेरो आफ्नो छोरी पनि त बिहा गरेर पठाइदिएको छैन मैले, तँलाई थाहा छैन नि।
मेरो पहिलापट्टिको बुढी बितेर उसलाई बिहा गरेर पठाइ तेरो आमा लिएर आएको हो त सँगसँगै।
उहाँलाई त अनि उमेर मिल्नेसँग राम्रो केटासँग पठाइदिनु भयो नि त, मलाई चाहिँ त्यति बुढो भइसकेको लगभग लगभग तपाईँकै उमेरको केटासँग बिहे गरिदिनु खोज्नु भएको छ।
तेरो मन मिल्ने तेरो उमेरको कोही छ भने भन्न त, म बिहा गरेर पठाइदिन्छु।
आफ्नो बुवा नभएपछि त मेरो बुवा नभएको भएर मैले आज यो दिन देख्न परिरह।
के झोक्रेर के भन्न खोजेकी भन्न?
यदि तपाईँलाई चाहिँ म आफ्नो सन्तान नभएर घाँडो नै भएको भएदेखि त्यही मान्छेसँग बिहे गरेर पठाइदिनु बुवा, म त्यही मान्छेसँग बिहे गर्छु। नभएदेखि अझै 60 वर्ष, 70 वर्ष, 80 वर्ष, जति वर्षको बुढो मान्छेसँग भए पनि मलाई बिहे गरेर पठाइदिनु। यस्तो बेलामा त आफ्नो बुवाको साह्रै याद आउँदो रहेछ। मेरो बुवा हुनुभएको भए कहिले पनि यस्तो भन्नुहुन्थेन होला, मलाई कति धेरै माया गर्नुहुन्थ्यो होला।
कतिले छेडछाड गरेर भन्छ बा, कुरै बुझिन सक्नु छ यसका। मैले यसको कुरा नबुझ्या हो कि मेरो कुरा यसले नबुझ्या हो कि?
होइन, तपाईँको सन्तान होइन म, त्यही भएर तपाईँलाई पाल्न, हुर्काउन, पढाउन गाह्रो भएको होला। मलाई जस्तै बुढो मान्छे भयो भने त्यही मान्छेसँग बिहे गरेर पठाइदिनु न त। त्योभन्दा बुढो मान्छे भेट्नुहुन्छ भने उसैसँग भए पनि बिहे गरेर पठाइदिनु।
तेरो आमासँग नै सल्लाह गर्दैछु कि म। आजभन्दा भोलिभन्दा छोरी हुर्किसकी, झड्किली छोरी यहाँ राखेको छ, मान्छेले अरू दस थरी कुरा काट्लान्, बाउसँगै दोष लाउलान्, हाम्रो नियत त त्यस्तो त छैन।
आमाले नि के भन्नुहुन्छ र, तपाईँले जे भन्नुहुन्छ त्यही त मान्ने होला नि।
होइन, आमाले पनि त छोरीको विषयमा निर्णय त गरिहाल्छ नि, छोरीको जिन्दगीको लागि निर्णय, उसले जिन्दगीको निर्णय गर्न सक्दैन र? गर्छे। अब आमासँग नि सल्लाह गर, मैले पनि सल्लाह गरिरहेको छु। अब कि बिहा गरेर पठाइदिउँ नि त, त्यस्तो राम्रो ठाउँ छ भने हामी पनि भोलि युके जान पाउँछु भनेर तेरो आमा उफ्रिन्छे। के गर्नु त मैले?
गरिदिनु न त, तपाईँहरूको लागि म घाँडै भएको हो भनेदेखि गरिदिनु बे। अझै त्योभन्दा बुढो मान्छे छ भने त्यसैसँग खोजेर बिहे गरिदिनु।
घाँडो भएको होइन, तेरो भविष्य हेरेको के हामीले, कस्तो कुरा बुझ्दिनस् त? तेरो पनि आजभन्दा भोलिभन्दा अब त पनि त उमेर ढल्किँदै जान्छ, अनि तेरो भविष्य पनि हामीले हेरिदिनु परेन। बेलैमा राम्रो केटा खोजेर चाहिँ पठाइदिनु लागेपछि युके पठाउन लागेपछि त्योभन्दा के चाहियो र? तेरो पनि जिन्दगी बन्छ, वहीँ गएर पढे पनि भयो, अरू के चाहियो ल भन त्यहाँभन्दा तँलाई?
यहाँ आफ्नै घरमा पढ्न नपाएको कसले कसले लर के पढाउला र?
पढाइहाल्छ नि उहाँ मान्छे। यहाँ नेपाली केटीहरू उहाँ 80 वर्ष बुढो भयो नि उहाँ मरिमेटेर उहाँ भिसा लाएर विदेश जान्छन् उहाँ पढ्न बस्नलाई। यसलाई चाहिँ अब त्यति राम्रो केटा, भर्खरको केटा 40-45 भने कुन ठुलो कुरा हो र?
तपाईँले नि मलाई 80 वर्षकै बुढो मान्छेसँग गराइदिनु न त बे। तपाईँहरूलाई म घाँडै भएको हो क्यारे, नत्र त त्यस्तो भन्दै भन्नुहुन्थेन नि।
खालि यस्तै कुरा गर्छ यसले।
पढ्न दिइहाल्नुहुन्थ्यो नि, आफ्नो छोरी भएको भए यस्तो किन भन्नुहुन्थ्यो होला र?
अब चाहिँ म तेरो आमासँग सल्लाह गर्छु। अब तैँले बिहा गर्ने कुरामा सहमत हुनुपर्छ। हेर, धेरै यो घुमाइ फिराइ कुरा नगर। अब घाँडो भने तँलाई सधैँभरि माइतीमा राखेर नि भएन नि त, भोलि कसले हेर्ने? अरू कोही छैनन् यहाँ, तेरो आमा हो, म हो। भोलि मेरो उतापट्टिको छोराछोरी आयो भने तँलाई यहाँ उही खेतो खनिहाल्छन्। तेरो यहाँ कुनै अंशको दाबी गर्ने ठाउँ छैन, तेरो अंशको भाग यहाँ लाग्दैन, त यस यहाँ यो मेरो यताको अंशियार होइनस्।
त्यही त नि, त्यही
अनि मेरो जेठीपट्टिको छोराछोरी आएर खोज्यो भने के गर्छस्
आफ्नो सन्तान नभएर त हो नि तपाईँले मलाई यस्तो भन्नुभएको।
छोरी? किन टोलाइस्?
तपाईँ अंशको कुरा गर्नुहुन्छ बुवा, मैले अंश चाहिन्छ तपाईँको उसबाट भनेर कहिले भनेको छु र? मलाई आफ्नै बुवाको त कहाँ हो के हो अंश केही त थाहा छैन। मैले कहिले पनि अंश चाहिन्छ भनेर भनेको छैन। बरु सक्नुहुन्छ भने मलाई नागरिकता बनाइदिनु, पासपोर्ट बनाइदिनु, विदेश पठाइदिनु बरु मलाई। म राम्रोसँग पढ्छु, विदेश गएर पैसा कमाएर पठाउँछु। मलाई अंश केही पनि चाहिँदैन।
तेरो सोच राम्रो हो छोरी, मैले तेरो मन चोर्न मात्रै भन्दै थिएँ, के भन्छ यसले भनेर। तेरो पढ्ने विचार छ भने म पढाइदिन्छु। अब मेरो बुढीको छोरी र मेरो छोरी भने एउटै त हो नि। तेरो आमालाई माया गरेर लिएर आएको, तेरो आमा र म एउटै मुठी जस्तो गरेर बसेका छौँ। अनि तेरो आमाले पाएको छोरी त तँलाई मैले माया गरिदिनु त, ल तेरो इच्छा पुरा हुन्छ। अब नागरिकता चाहिँ यताबाट बन्छ कि बन्दैन, म वडा अध्यक्षसँग भोलि कुरा गर्छु होइन, यताबाट भने उताबाट बनाएर भने तँलाई म उडाइदिन्छु, भएन? पछि हामीलाई पनि हेर, आमा त तेरै हो,
हेरिहाल्छु नि बुवा।
ऋण गरेर भने नि तँलाई पठाइदिन्छु। अब त खुसी हो न, कति मुख त्यो साँच्चीकै भने हो नि मैले।
साँच्चीकै भन्नुभयो तपाईँले?
ल हिँड।
अनि पहिला चाहिँ किन त्यस्तो भन्नुभएको त अनि?
मैले के भन्दो रहेछ, तेरो विचार के रहेछ, न बिहा गर्ने विचार छ कि न यसो कोही केटा छ कि भनेर विचार गर्नलाई त्यो बुढो बुढो केटा देखाएर तँलाई अलिक छेउल्याए हो कि मैले। ल अलि झोक्राएर बस्छिस्, ल पढ्छ क्या हो, ल पढ्नु मन छैन क्या हो भन्ने मलाई सोच लाग्यो कि। त्यही भएर
त्यस्तो त होइन नि बुवा, कहिलेकाहीँ लाग्थ्यो कि तपाईँले अब मेरो आमालाई त लिएर आउनु भयो मन पराएर माया गरेर, तर मलाई चाहिँ अब अर्काको सन्तान भनेर हेला गरे हो कि जस्तो मात्रै लाग्थ्यो।
त्यस्तो होइन, तेरो आमासँग पहिल्यै सल्लाह गरेको थिएँ, मेरै छोरछोरी जस्तो गर्छु हेर बुढी, अब त्यो पनि मेरै सन्तान हो, ल लिएर हिँड भनेर हामी सल्लाह गरी गरी लिएर आएको। अब तैँले किन पिर गर्नु पऱ्यो, ल हिँड, तेरो आमासँग सल्लाह गरौँ बरु, तेरो अब पासपोर्ट सासपोर्ट कताबाट कसरी बनाउने म पठाइदिन्छु तँलाई। त खुसी छस् नि?
हुन्छ,
अब
बनाइदिनुहुन्छ नि नागरिकता पासपोर्ट?
बनाइदिन्छु। अब त हाँस न हाँस, मरी खालि अब हाँसेर तीको दिमाग बनाएर फ्रेस मुड बनाएर पढ्ने। अब त्यसो गरेपछि भने तेरो नम्बर पनि राम्रो आउँछ। त्यस्तै भयो भने फ्री सिटमा जान पाउँछस् त। न ल तेरो राम्रो नम्बर आयो, धेरै पढिस् भने त उहाँ फ्रीमा नाम निक्लिहाल्छ नि, डक्टर पढ्ने नाम निक्लिन्छ।
विदेश जान नि फ्री सिट हुन्छ?
थाहा छैन अहिलेसम्म, हेर
ए
के पढी के पढी, अझ ए पो भन्दैछ यो जमानामा आएर। ल त्यसै गर है त, म जान्छु, राम्रोसँग पढ ल।
हुन्छ बुवा, हुन्छ, म एकछिन पढ्छु। भोलि सरले सोध्छु भन्नुभएको,
ल ल ल, के भन्नुभएको सरले?
सरले भोलि सोध्छु भन्नुभएको छ क्वेसन एन्सरहरू, त्यही भएर पढिरहेको।
ए ल पढ, म त्यो राम्रोसँग सल्लाह गरेर पठाइदिन्छु है त।
हस्।
ल मरी।
बुवाले त मेरो लागि कति राम्रो पो सोच्नु भएको रहेछ, मैले कति गलत सोचेँ बुवालाई। बुवाले त मेरो लागि आफ्नै बुवाले गर्ने भन्दा पनि बढी गरिरहनु भएको रहेछ, मलाई कति माया गर्नुभएको रहेछ। मैले त कस्तो गलत सोचेछु बुवाको बारेमा।